मैले चाहिँ देखेको रवि लामिछानेजीलाई जुन चाहिँ सङ्ख्या दियो जनताले, त्यो सङ्ख्यामा उहाँ सरकारमा नगएको भएदेखि उहाँ चाहिँ प्रतिपक्षमा बसेर जनताको आवाजलाई मात्रै बुलन्द गरेर उठाइदिइरहेको भएदेखि सायद उहाँको अहिलेको यो अवस्था आउँदैन थियो कि जस्तो मलाई लाग्छ। अब रवि लामिछानेजी सञ्चारकर्मी पहिला हैन, म जुन संस्थामा काम गर्थेँ नेपाल टेलिभिजनमा, म कार्यक्रम महाशाखाको न्युज सेक्सन ह्यान्डल गर्थेँ। रवि लामिछानेजी कार्यक्रम शाखामा काम गर्नुहुन्थ्यो होइन, सँगै भने म न्युज सेक्सनमा थिएँ, उहाँ चाहिँ प्रोग्राम सेक्सनमा काम गर्नुहुन्थ्यो।
सँगै काम गर्नुहुन्थ्यो।
अब यो कुरा चाहिँ उहाँहरूले मनन गर्नुपर्ने कुरा थियो, उहाँहरूले विचार गर्नुपर्ने कुरा थियो होइन। अब उहाँ त व्यवस्था होइन अवस्था परिवर्तन गरे मात्रै पुग्छ, यो देशमा व्यवस्था परिवर्तन गर्नु पर्दैन भनेर हिँड्नुभएको मान्छे हो। अब उहाँलाई यो व्यवस्थाको अवस्थाले उहाँलाई कुन अवस्थामा पुर्यायो, अब त्यो चाहिँ उहाँहरूको पार्टीले मूल्याङ्कन गर्ने।